जय मसीह, गुड मर्निङ। आजको सुन्दर दिन हजुरहरू सबैजनाको लागि आशिषमय होस् है त। आज विश्राम दिन हो, शनिबारको दिन। यो दिनलाई चाहिँ कति मानिसहरूको आज बिदा रहेको छ। अफिसहरू, सरकारी जागिरहरूबाट पनि सबै ठाउँहरूबाट बिदा लिएर चाहिँ आफ्नो घरमा विश्राम लिएर थकाइ मार्ने दिन होला सायद, होइन, सफासुग्घर गर्ने दिन होला। तर परमप्रभु परमेश्वर जो पृथ्वी र स्वर्गको पनि मालिक हुनुहुन्छ र तपाईँ र मलाई यो जीवनको सास दिने क्या, सास दिने, यो सास भएन भने तपाईँ र म चाहिँ जीवित रहन सक्दैन नि त। हो, त्यो जीवनको सास दिनुहुने परमेश्वरले चाहिँ यो दिनलाई चाहिँ विशेष आशिष दिने दिन चाहिँ हाम्रो लागि राखिदिनु भएको छ। उहाँले सातौँ दिनसम्म, सरी, 6 दिनसम्म चाहिँ उहाँले काम गर्नुभयो है। अनि 6 दिनसम्म काम गर्नुभयो। अनि 6 दिनको दिनमा चाहिँ उहाँले सबै कामहरू पुरा गर्नुभएपछि सातौँ दिन चाहिँ विश्रामको दिन भन्नुभएको छ। अनि त्यो विश्राम दिनमा चाहिँ उहाँले सबै कामहरूबाट विश्राम लिनुभयो र त्यो दिनलाई चाहिँ आशिष दिनुभएको छ। त्यसैले तपाईँ र मैले पनि यो विशेष आशिष पाउने दिनलाई चाहिँ चिन्नुपर्छ। अनि यो चाहिँ परमेश्वरको उपस्थितिमा हामी बस्नुपर्ने कुरा हुन्छ है। उहाँलाई धन्यवाद दिने, उहाँको आराधना गर्ने, उहाँलाई चाहिँ असल कुराहरू, हृदय भेटीहरू दिने, मन खोलेर उहाँलाई धन्यवाद दिने, किनभने उहाँले चाहिँ दिनुभएको जीवन हामी बाँचिरहेछ नि त, होइन। अनि उहाँले नदिनु भएको भए हामी चाहिँ सायद यो दिन हामीले देख्न पाउँदैन। त्यसैले उहाँले दिनुभएको जीवनमा, उहाँले दिनुभएको यो स्वास्थ्यमा चाहिँ अझै पनि परमेश्वरको निगाह, उहाँको अनुग्रह रहेको होस्, अझै आशिष होस्, अझै फल्दो फुल्दो, होइन, हाम्रो हरेक कुराहरू असल हुन सकेको होस् भन्नको लागि चाहिँ हामीले उहाँलाई धन्यवाद दिनु पऱ्यो, हामीले उहाँको सत्यता चिन्नु पऱ्यो, हामी उहाँको उपस्थितिमा जानुपर्ने हुन्छ है। हुन्छ, धेरै धन्यवाद छ तपाईँहरूले यो कुरा बुझ्दै हुनुहुन्छ। जति पनि परमेश्वरलाई चिन्नु भएको जनहरू हुनुहुन्छ भने हजुरहरूले त यो दिनलाई मैले भन्नु नै परेन। यदि चिन्नु भएको छैन परमेश्वरको विषयमा अथवा येशू ख्रीष्टको विषयमा अलिअलि सुन्छु तर मतलबै छैन खासै, यो यस्तै यस्तै हो भन्ने चाहिँ कतिलाई लाग्छ, होइन। त्यस्तो दोधारमा हुनुहुन्छ, यस्तै हो ठिकै हो भन्ने चाहिँ हजुरहरू सोचिरहनु भएको छ भने होसियार रहनुहोला। आशिष पाउने दिनलाई नगुमाउनुहोस् अनि आफ्नो जीवनलाई पनि तपाईँले अर्थपूर्ण हुनबाट नगुमाउनुहोस्। जीवनको अर्थ चाहिँ परमेश्वरमा छ, जीवनको बाटो परमेश्वरमा छ। जीवनको शान्ति, आनन्द, सफलता, उन्नति, प्रगति, तपाईँ के के चाहनुहुन्छ, होइन, सबै चिज चाहिँ उहाँमा छ। अनि त्यो सबै प्राप्त गर्नको लागि चाहिँ बाटो चाहिन्छ नि त, होइन। अनि त्यो बाटो को हो त, कहाँबाट हो त, खै कसरी हो त भन्ने तपाईँलाई लाग्छ भने है, त्यो चाहिँ बाटो हो येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर उहाँले भनिसक्नु भएको छ। त्यसैले येशू ख्रीष्ट नै बाटो हुनुहुन्छ। येशू ख्रीष्टमा नै तपाईँ आउन सक्नुहुन्छ, येशूको विषयमा बुझ्न सक्नुहुन्छ। अनि यो के हो त भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने मलाई मेसेज गर्नुहोस्, मलाई थाहा भएका कुराहरू म हजुरलाई बताउने छु, होइन। हामी एकअर्काले हातीमालो गर्दै, एकअर्कालाई साथ दिँदै, असल कुराहरूलाई सिक्दै सिकाउँदै अगाडि बढ्ने हामीहरू हौँ। त्यसैले खराब बानीहरू, खराब सोचहरू, खराब विचारहरू, खराब कल्पना, भावना, जे जति हामीभित्र रहेका ती कालोपनहरूलाई त्यागेर सत्यतालाई खोज्नुहोस्। आजको दिन चाहिँ तपाईँले यो कुराहरू बुझेको दिन हुन सकेको छ है त। हुन्छ, धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भयो। तपाईँलाई मन पर्यो भने चाहिँ लाइक गर्न नि सक्नुहुन्छ। केही कुराहरू बुझ्न मन लागेको छ, सोध्न मन लागेको छ भने मलाई मेसेज गर्न नि सक्नुहुन्छ। मैले बुझेको जानेको कुराहरू तपाईँको लागि म बताउनलाई म रेडी छु है त। हुन्छ, धेरै धेरै धन्यवाद। आजको दिन हजुरलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको छ, अर्थपूर्ण भएको होस् है त। हस्।